दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। उहाँ उमेरले 80 वर्ष पुगिसक्नु भएको छ र 63 वर्ष उहाँले नेपाली राजनीतिमा आफूलाई समाहित गरिसक्नु भएको छ र यति लामो समयसम्म नेपाली राजनीतिमा लागिरहनुभएका र 80 वर्षको उमेरमा पनि यो जोस जाँगर सहित उहाँ उपस्थित हुनुहुन्छ नेपाली राजनीतिमा। र सँगसँगै संविधान बनाउने जुन अभिभारा छ त्यो अभिभारा उहाँको काँधमा पनि आएको छ। एकातर्फ संविधान निर्माणमा दलहरूबीच देखिएको किचलो कायमै छ भने संविधान निर्माणका लागि वार्ता र छलफल यतिखेर ठप्प छ र पनि भनिरहेका छन् कि सहमतिको लागि वार्ताबाटै त्यो निकास निकाल्नुपर्छ। आखिर किन निक्लिन सकेको छैन सहमति वार्ताबाट? आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता अनि सभासद सिद्धिलाल सिंह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
80 वर्ष पुग्नुभयो है तपाईँ।
हजुर।
अनि यो वर्ष र नेपाली राजनीति कस्तो लागिरहेको छ?
होइन, अब परिस्थिति त एकदम चेन्ज छ। विद्यार्थी लाइफ मैले 15 सालदेखि काम गरेको भन्नुहोस् न, अब धेरै चेन्ज छ। र पहिले आन्दोलनको पिरियड थियो, अब कन्स्टिट्युएन्ट एसेम्ब्लीको दोस्रो चुनाव भइसक्यो, धेरै परिस्थिति चेन्ज छ।
तर अब तपाईँले राजनीति गर्नुभएको निकै लामो समय भएको छ होइन? 63 वर्ष त तपाईँले नेपाली राजनीतिमा बिताइसक्नु भएको छ र यो राजनीति पछिल्लो समयमा आएर अलिकति जुन खालको त्यो उद्देश्य थियो त्यो उद्देश्यभन्दा बाहिर ट्र्याकमा गइरहेको भन्ने टिप्पणीहरू आइरहेका छन्। त्यस्तै भइरहेको छ अथवा त्यो भनिएको मात्रै हो?
वास्तविक कुरा के हो भने पोलिटिकल सिचुएसन डेभलप हुन्छ र अहिले दोस्रो संविधान सभाको चुनावपछि संविधान बनाउने नै प्राथमिकता हो र सारा दलहरू संविधान बनाउने प्रक्रियामा नै छन्। र अब सहमतिमा जाने हो कि प्रक्रियामा जाने, यो दुईटा धार अहिले पोलिटिक्समा छ। फर्स्टमा संविधान सभाको चुनावले संविधान निर्माण गर्न सकेन, टोटली फेल भयो त्यो। अब दोस्रो भएपछि जनताले दोस्रो संविधान सभाको चुनावपछि देशमा संविधान निर्माण हुन्छ भन्ने कुरामा जनता विश्वस्त भएको कारणले जनताले भोट हाले, धेरै पब्लिकले भोट हाले। त्यसकारण मलाई के लाग्छ भने संविधान निर्माण हुन्छ, सकेसम्म सहमतिमै जाने हो, सहमतिलाई नेगेट गर्ने सवालै उठ्न सक्दैन। सहमति भयो गर्ने यो सुनमाथि सुगन्ध हो, तर सहमति हुन सक्छ कि सक्दैन, that is the main question. पब्लिकले पनि त्यो थिङ्क गरिराखेको छ। पब्लिकमा अहिले कन्फ्युज छ, संविधान बन्छ कि बन्दैन भन्नेमा कन्फ्युजन छ। त म भन्छु संविधान बन्छ।
जस्तो अब यो संविधान बनाउनु पर्ने अभिभारा त तपाईँहरूमा छ, जनताहरूले तपाईँहरूलाई त्यही अनुरूप चुनेर पठाए र पनि पछिल्लो समयमा जति पनि विवादित विषय छ त्यसमा छिनोफानो भइरहँदाखेरि कहिले चाहिँ टुङ्गिने कहिले फेरि बढ्ने, वार्ताको लागि वार्ता मात्रै गर्ने भन्ने खालको जुन टिप्पणीहरू छ र पछिल्लो समयमा त्यो वार्ता पनि कता गयो कता गयो खोज्नुपर्ने अवस्था आइरहेको छ। सबैले बाहिर बाहिर बसेर मात्रै टिप्पणीहरू गरिरहेका छन्। यो गर्नको लागि तपाईँहरूलाई त्यहाँ पठाइएको हो र?
अब हामीलाई पठाएको त संविधान निर्माण गर्नको निम्ति नै पठाएको, संविधान सभामा गफ गर्नको निम्ति पठाएको त होइन त्यो। र अब जहाँसम्म संविधान निर्माण हुने प्रश्न छ, मैले अघि नै भने सकभर सहमतिमा जाने, त्यसको त्यो सबभन्दा उत्तम हो। भएन भने किन, what to do, भएन भने प्रक्रियामै जानुपर्छ, बहुमत र अल्पमत नै जान्छ। हरेक राजनीतिक पार्टीको केन्द्रीय कमिटीको अधिवेशन किन नहोस् या महाधिवेशन किन नहोस्, सकभर सहमतिमै जान खोज्छ।
भएन भने त भोटिङ हुन्छ, बहुमत र अल्पमतले निर्णय गर्छ।
तर अहिलेको यो जुन संविधान सभा भनेको चाहिँ यो प्रक्रियागतको लागि निर्माण भएको होइन। यो सबै मिलेर संविधान सभामा सदस्यहरू छनौट गरेर सबैलाई सहमतिमै लिएर जानुपर्ने भन्ने आवाजहरू उठिरहेका छन्। एकातर्फ मोर्चाले त्यही अनुरूपको आफ्नो ढङ्गबाट प्रस्तुत भइरहेको छ र त्यसो भएन भने अब 11 गते हेर्नुहोला भनेर चुनौती पनि देखाइरहेका छन्। कस्तो लाग्छ यहाँलाई?
यो कुरा कसो हो भने सहमतिमा जाने नै मेन कुरा। त सहमति भएन भने के गर्ने त? यसपालि पनि सहमति भएन, संविधान निर्माण भएन भने नेपालमा संविधान निर्माण हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न उठ्छ। यदि त्यो गर्न सकेन भने सम्पूर्ण पोलिटिकल लिडरसिपको साख क्रेडिबिलिटी एन्ड गर्छ विपरीत। त्यसै कारणले संविधान निर्माण जसरी भए पनि गर्ने, अब सहमतिको त प्रयत्न त हुनैपर्छ।
तर सहमतिको लागि जुन
तर अब एउटा कुरा तपाईँलाई भनौँ, धेरै अप्सन ओपिनियनहरू छ त्यहाँ। धर्मनिरपेक्षता, हिन्दू धर्म, गणतन्त्र, राजतन्त्र, समावेशी, सङ्घीयता विरोध गर्ने मान्छेहरू त पार्टीहरू त्यहाँ थुप्रै छन्। सबैको बिचमा सहमति गर्ने कोसिस हो, हुन सक्छ कि सक्दैन? म के भन्न चाहन्छु भने सङ्घीयतामा कम्प्रोमाइजै हुन सक्दैन, कसैसित पनि कम्प्रोमाइज हुन सक्दैन। गणतन्त्रमा कसैसित पनि कम्प्रोमाइज हुन सक्दैन, धर्म निरपेक्षतामा कम्प्रोमाइज हुन सक्दैन, समावेशीमा कम्प्रोमाइज हुन सक्दैन त्यो। अब त्यसको निम्ति कोही मान्छे कसैले के भन्छ भन्दाखेरि जन्मसङ्ग्रह पनि भने, जन्मसङ्ग्रह भनेको के हो? अहिले जो चुनाव भयो यो जन्मसङ्ग्रह हो कि होइन? जन्मसङ्ग्रह भन्दा पनि ठुलो पोजिसन त गेन गरेको छ, सारा प्रतिनिधिहरू मान्यहरू छानेर आएको छ, जनताको मतैबाट छानेर आएको छ, उनीहरूले आफ्नो घोषणापत्रलाई अगाडि राखेको छ, घोषणापत्रलाई अगाडि राखेर जनतासित मत मागेको छ।
तर अब यसो पनि भन्ने गरिन्छ, जसरी चुनावी प्रक्रिया अथवा प्रणाली नेपालमा छ र त्यो टिकट लिने सन्दर्भ छ, एउटा चाहिँ जसो तसो भए पनि एउटा भोट त खसाल्नै पर्यो एउटा पार्टीको नेतालाई भनेर, तर त्यो पार्टीको नेता बन्ने प्रक्रिया चाहिँ अलिकति गलत भयो र जसले गर्दाखेरि जुन खालको जनताको मनको मत थियो त्यो मनको मत अनुसार चाहिँ परिणाम आएन भन्नेहरू पनि छन् नि, होइन?
तर मलाई लाग्छ जनताले राम्रै भोट दिएको र परिणाम आएन भन्ने कुरा त अब हेर्नु बाँकी नै छ, धेरै छैन नि। मान्य सभामुखजीले त भनिसक्नुभयो 11 गते लास्ट, त्यसपछि के हुने? प्रक्रियामा जान्छ कि जान्दैन? त्यहाँ धेरै गएन भने संसद ब्रेक भयो भने त त्यो राम्रो हुँदैन। सभामुखको निम्ति पनि त्यो च्यालेन्ज हो त्यो। त्यस कारणले हामी के भन्छौँ भने सकभर सहमतिमै जाउँ, यो सबैले भनेको छ, यो कमन स्लोगान हो। त सहमतिमा जान सक्दछ? के माओवादी गणतन्त्रमा कम्प्रोमाइज गर्न राजतन्त्रमा जान सक्छ? के माओवादी संहिताको विरोध गर्न सक्छ? के माओवादी समावेशीको विरोध गर्न सक्छ? सक्दैन। र नसके भने त्यहाँ सहमति हुन्छ कि हुँदैन? त्यहाँ सहमति हुँदैन भने प्रक्रियामा जाने।
सिद्धिलालजी, हामी कुराकानीको क्रमलाई जोड्ने नै छौँ। दर्शकहरू, आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सिद्धिलाल सिंह। उहाँ 80 वर्ष पुग्नु भएको छ र 63 वर्ष त उहाँले राजनीतिमा बिताइसक्नु भएको छ। उहाँसँग गरेको कुराकानीको क्रम जारी छ, हामी विश्रामपछि आउँछौँ। दर्शकहरू, फेरि पनि स्वागत छ कार्यक्रम एसटिभी च्याटमा। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सिद्धिलाल सिंह। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यति लामो समयसम्म तपाईँले नेपाली राजनीतिमा आफ्नो जुन त्याग गरिरहनु भएको छ, दिइरहनु भएको छ र अहिले दोस्रो संविधान सभामा तपाईँ समानुपातिकमा सभासद पनि छानिनु भएको छ र जसरी एउटा संविधान बनिसके पछाडि देशले मुहार फेर्ने, विकासतिर लम्किने भन्ने एउटा आशाका साथ जनताहरूले तपाईँहरूलाई त्यसरी भोट दिए, पार्टीलाई भोट दिए, नेतालाई भोट दिए, होइन? तर अहिले त्यस्तो अवस्था चाहिँ किन आउन सकेन? यो कारण केले गर्दाखेरि चाहिँ यस्तो अलमल भइरहेको छ?
यसको मुख्य कारण के हो यो पत्ता लगाउनु पर्छ। पोलिटिकल होइन, पत्ता लगाउने नेताहरूले पनि जनताले वास गरिरहेको छ।
पत्ता लगाउने कसले, हामीले कि जनताले कि?
जनताले साथ नदिए कोही पनि संसद हुन सक्दैन, कोही नेता पनि हुन सक्दैन। त्यहाँ जनताको बेसमा नेता हुने हो, जनआन्दोलनको आधारमा नेताहरू इमर्ज गर्छन्। त्यस कारणले अहिले जो संविधान नै जनताले चाहेको हो, यो संविधान दिन सक्यो भने पब्लिकले हाई हाई गर्छ जनतालाई। अहिले पनि संविधान दिन सकेन भने हाई हाई भन्दैन जनताले, नेताहरूलाई बाई बाई भन्छ। त्यस कारणले मेरो भनाइ के हो भन्दाखेरि अहिले यो संविधान निर्माण गर्ने हो, सडक आन्दोलन गर्ने होइन। सडक आन्दोलन त तानाशाहीको पिरियडमा सबै मिलेर गयो। माओवादीहरूले पनि कैयौँ मान्छेको जीवन माओवादी कार्यकर्ताहरूले आफ्नो अर्पण गर्ने, हामीले पनि त हामीले ललितपुरमा 9 दिनसम्म कब्जा गर्यौँ पिसफुल्ली, त्यसपछि त्यो घोषणा भयो चुनाव। त्यसै कारणले यो संविधान बनाउनुको निम्ति नै त्यो 62-63 को आन्दोलन भनेको संविधान सभाबाट नै संविधान निर्माण गर्ने त्यो मैले एउटा
हो। त्यो जनआन्दोलनलाई बिर्सिन खोजिँदैछ, त्यसमा उठाएका मुद्दाहरूलाई चाहिँ पछाडि धकेलिँदैछ भन्ने आवाजहरू छन्। त्यसो गर्न लाग्दाखेरि अब यो उपाय त विकल्प छैन, सोझो औँलाले घिउ नआएपछि त बाङ्गो गर्नै पर्यो भन्छन् फेरि।
गलत कुरा के छ भने संविधान सभाले कसो संविधान बनाउने, गणतन्त्रको संविधान बनाउन कि राजतन्त्रात्मक संविधान बनाउने, र धर्मनिरपेक्षको संविधान बनाउने कि हिन्दू धर्मको भनेर कुनै पार्टिकुलर धर्मको भने, संहिता एकात्मक हो कि संज्ञात्मक, त्यो चाहिँ डिसाइड गर्ने कुरा हो, यसैमा डिसाइड हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले भनेको संविधान यही आधारमा संविधान बनाउने हो। गणतन्त्रलाई कन्सोलिडेट गर्ने, संहितालाई कन्सोलिडेट गर्ने र समावेशीलाई सुदृढीकरण गर्ने, यही नै आधारभूत कुरा हो।
सिरिलाजी, जस्तो अब जुन माघ 8 र माघ 11 को जुन गतिविधि देखा पर्यो र त्यस पछाडि विपक्षी मोर्चाले अर्कै ढङ्गबाट उनीहरू प्रस्तुत भइरहेका छन्। उनीहरूको माग चाहिँ के छ भने 11 को प्रक्रिया गलत छ र त्यो प्रक्रिया अनुरूप चाहिँ सहमति भयो भने पनि हामी मान्दैनौँ भनेका छन्। अब त्यो भनेको के हो? अब के गर्यो भने चाहिँ उनीहरूले भनेको कुरा अगाडि बढ्छ?
मान्ने नमान्ने अर्को कुरा हो त्यो। यहाँ यतिका पोलिटिकल पार्टीहरू छन्, 3जनाको पनि पोलिटिकल पार्टी छन्, बिग पार्टीहरू पनि छन् र कसैले विरोध गर्यो भन्नेमा सबैको सहमति सबै कुरामा हुन सक्छ। घरमा त परिवारमा झगडा हुन्छ, एउटा सानो परिवारमा, त्यसलाई सेटल गर्ने त मिलेर नै जाने, भएन भने त्यहाँ कुन कुरा प्रोसेस ठिक छ, प्रक्रिया ठिक छ, त्यो यो अहिले पनि यही जाने। कङ्ग्रेस र एमाले प्रक्रियामा जाने पक्षमा छ, सकभर सहमति। माओवादी एउटा लडाइँ आएको नै सङ्गठन हो त्यो, त्यसलाई माइनस गर्ने त हामीले भनेका नै छैनौँ। तर भएन भने के गर्ने त? भएन भने के गर्ने त्यो? भएन भने संविधान निर्माण नगर्ने। संविधान निर्माण नगर्ने भनेको कुरा आफ्नो खुट्टामा आफैले बन्चौरा हान्ने हो।
अब यो संविधान निर्माण गर्नुपर्ने सवालमा त कसैको दुई मत छैन, गर्नु नै पर्ने हुन्छ। तर अहिले नेतृत्वहरू चाहिँ के भइरहेका छन् भने सत्ताको लागि चाहिँ उनीहरू भित्रभित्र रूपमा चलखेल सुरु गरिरहेका छन्। जसरी केपी ओली तपाईँका अध्यक्ष हुनुहुन्छ र त्यसै गरी प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्छ। कोइरालाजीको नि महाधिवेशन आउँदैछ, केपी ओलीको पनि आफ्नो एउटा कुनै छुट्टै इच्छा आकाङ्क्षा छ भन्नेहरू पनि छन्। त्यतातिर पो उनीहरू तालमेल मिलाउँदैछन्। यो संविधान निर्माण भने त अर्को ठाउँमा राखिसके भनेर भनिरहेका छन्। के भन्नुहुन्छ?
त्यो ट्रेन्ड गलत हो, म त्यसलाई मान्दैन। केपी ओली आदरणीय हाम्रा नेता हुनुहुन्छ, स्ट्रेट फरवर्डली उहाँले कुरा राख्नुहुन्छ। राष्ट्रिय अखण्डतामा आँच पुग्ने किसिमको कुनै सम्झौता हुन सक्दैन, त्यो त राम्रो कुरा हो। जहाँसम्म प्रधानमन्त्री सुशील कोइरालाले पनि भन्नुहुन्छ संविधान निर्माण, अब महाधिवेशनको कुरा उहाँहरूको मामला हो त्यो, कसरी महाधिवेशनमा त्यो फेरि अध्यक्ष बन्ने भने उहाँहरूको मामला हो, त्यो हाम्रो मामला त होइन नि त्यहाँ। र त्यस कारणले अहिलेको यो अवस्थामा समान निर्माण उहाँहरू आउनै पर्छ। सुशील कोइराला सुशील कोइराला पनि भन्नुहुन्छ संविधान निर्माण भएपछि म प्रधानमन्त्री नै छोडिदिन्छु भन्नु भएन, भन्नुभएकै छ नि। त्यो नराम्रो कुरा होइन, त्यो राम्रो। अब चलखेल के भनेको, पार्टीमा काम गरे पार्टीभित्र त चलखेल हुन्छ भने विभिन्न पार्टीमा चलखेलको अर्थ के हो, के को निम्ति गर्ने?
शक्तिको लागि होला।
शक्ति भने opinion differences, political power grows out of the barrel of a gun भनेर आउने माओवादी त टकमा आयो नि। अरू ठाउँमा त फाइट टु फिनिस हुन्छ, चाइनामा त फाइट टु फिनिस, भियतनाममा फाइट टु फिनिस, क्युबामा फाइट टु फिनिसै भएको छ नि त्यहाँ। त सम्झौता किन भयो? स्ट्रेन भएन भन्ने बाध्य हुन सक्छ।
भनेपछि हामी कहाँ त्यस्तो अवस्था त आएन र नआओस् पनि होइन। र अब 11 गते पछाडि चाहिँ हिजो सभामुख सुभाष चन्द्र नेमाङले पनि के भन्नुभयो भने 11 गतेभन्दा अगाडि नै यदि दलहरूबीच सहमति भएन भने देशले एउटा ठुलो दुर्घटनातर्फ उन्मुख हुन सक्छ भन्ने खालको अभिव्यक्ति त्यसरी आउनुलाई यहाँले कसरी लिनुहुन्छ?
हेर्नुहोस्, एज ए अध्यक्षको रूपमा उहाँले त्यो कुरा उठाउनु, संविधान भएन भने त दुर्घटना त आउन सक्दैन। फ्रान्सको कुरा तपाईँलाई भनौँ, त्यत्रो रिभोल्युसन भयो फ्रान्समा, कन्ट्रोल गर्न नसकेपछि नेपोलियन त ठुलो तानाशाही निस्क्यो, त्यसले त फ्रान्सलाई त गतिरोध ल्याएर दमन भयो, हजारौँको तादादमा मान्छे मारिए त्यहाँ। हिटलर पनि त्यसरी इमर्ज गरेको हो, जसले कि दोस्रो युद्ध स्टार्ट गर्नुमा ठुलो उसले भूमिका, करोडौँ मान्छे मारियो र जर्मन करिब करिब ध्वस्त भए। आज हामीले विचार गर्नुपर्ने कुरा के हो भने सही नीति लिन सक्दा त्यो सम्भावना छ त्यो त अहिले नै हुन्छ भने भन्न सक्दैन, त्यो तागत पनि हुनु पर्यो। त आउँदैन भन्ने कुरा भन्न सक्दैन। पिपलको विश्वास लिन सकेन भने त्यतातिर पनि जान सक्छ।
सिद्धिलाजी, जस्तो अब माघ 11 मा जुन प्रक्रिया अपनाइयो त्यो विपक्षी मोर्चाले मानेको छैन र त्यो ताका नै उसले के भनेको थियो भने केही समय थपौँ र सहमति नै गरौँ, प्रक्रियामा अहिले गइ नहालौँ भन्ने उसको आवाजलाई सुन्दै नसुनिकन तपाईँहरूले प्रक्रियागत रूपमा संविधान सभामा अगाडि दौडाउनु भयो र अहिले त्यो बेलादेखि अहिले जुन एक महिनाको पिरियडमा खासै त्यस्तो उपलब्धि केही भएन, शून्य हात लाग्यो। किन प्रक्रियामा गएर के भयो त उसो भए?
होइन, प्रक्रिया उहाँलाई ल्याउने खोजेको, जान सकेन भने उहाँहरूको मुभमेन्ट जान्छ, मुभमेन्ट भोलि कसरी हुन्छ भन्ने कुरा त पब्लिकले कति हदसम्म सहयोग गर्छ भने भोलि हेर्ने कुरा हो। कसैको थ्रेटले संविधान निर्माणलाई रोक्न सक्दैन, यसो त भइ नै रहन सक्दछ। विश्वको कुन देशमा सर्वसङ्गत भएको छ? कतिपय कुरा डिफ्रेन्सेस त देखि नै हाल्यो, पार्टी थुप्रै हुन्छ, भोलि अर्को पार्टी पनि बन्न सक्दछ, बन्न सक्दैन भन्ने कुरा होइन। जबकि यहाँ विभिन्न वर्ग छ र वर्गको आफ्नो आफ्नो इन्ट्रेस्टको निम्ति पार्टी खोल्छ त्यहाँ।
भनेपछि अब 30 दललाई पाखा लगाएर भए पनि तपाईँहरूले चाहिँ संविधान निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउने उसो भए
उहाँहरूलाई ल्याउन खोज्ने, भएन भने जाने
खोज्ने भनेको कहिले एउटा त्यसको पनि सीमा हुन्छ नि, जस्तो यत्रो
होइन। खोज्न पनि अहिले बोलाउने, अब उहाँहरूले भागै लिनु भएन भने के गर्ने? कि सारा शक्ति नै ल तपाईँहरू नै सम्पुर्नुहोस् भने कि छोड्ने कि?
अब तपाईँहरूले चाहिँ भित्रबाट चाहिँ चुकुल लाउनु भएको छ, भित्र बोलाउनु भएको छ नि।
कुनै हालतमा चुकुल लगाएर open door is open, always open to come in for them, we welcome them. हामी उहाँहरूलाई स्वागत गर्दा ढोका खुलिएको छ, ढोका बन्द त छैन, न सुशील कोइरालाले गर्नुभएको छ, न हाम्रो आदरणीय नेता केपी ओलीले गर्नुभएको। ढोका त न एमाले न काङ्ग्रेसले, काङ्ग्रेस र एमाले त आउनुहोस् न भनिरहेको छ।
अब यो मुख्य जिम्मेवारी जुन जसरी सरकारको जुन सत्ता पक्षको हुनुपर्ने हो त्यो भूमिका चाहिँ देखिएन भन्ने आवाजहरू छन्। तपाईँले चाहिँ के देखिरहनु भएको छ? एउटा पार्टीगत रूपमा नलाइकन नेपाली राजनीतिमा यत्रो वर्ष बिताउँदाखेरि जुन पहिले हुने गरेका कुराहरूलाई एउटा मध्यनजर राखेर बोल्दाखेरि अहिलेको परिस्थिति चाहिँ के हो खास?
अहिलेको परिस्थिति संविधान निर्माण गर्ने हो परिस्थिति भनेको, त्योभन्दा अर्को छैन। अहिले संविधान निर्माण भइसकेपछि देशको विकास गर्ने, आर्थिक क्रान्ति गर्ने, राजनीतिक क्रान्ति सफल भएपछि आर्थिक क्रान्ति हुन्छ।
र त्यसैले सकभर सबैलाई नै समेट्ने हामीहरूको प्रयत्न। आएन भने के गर्ने? आएन भने त घाँटी समातेर त भित्र ल्याउनु भएन।
तर यो प्रक्रियागत रूप भनेको लोकतान्त्रिक पद्धतिमा जुन जसरी व्याख्या गरिएको छ, जनादेश एउटा मतादेश अर्को भन्ने छ। 11 दल र 19 दलको जुन गठबन्धन छ त्यो 19 दललाई नि त जनताले केही सम्झेर भोट दिएका होलान्।
दिएको
तपाईँहरूले त फेरि ती जनताको त अपमान गर्नुभएको हुँदैन र?
अपमान होइन, दिएकै हो उहाँलाई पनि। उहाँलाई अपमान गर्ने प्रश्नै उठ्न सक्दैन। उहाँहरूलाई त भित्र ल्याउने काम हो, छलफल गरेर ल्याउने कुरा हो। उहाँले पनि यो भन्न सक्नु, हामी छलफल गर्दैन त भन्न सक्नुहुन्न थियो। के भन्नु पर्यो, हामी छलफल गर्दैन, हामीलाई चाहिँदैन, त्यो त उहाँहरूको नारा त छैन। एउटा दुईवटा डेमोन्स्ट्रेसन हुँदैमा, एउटा ठुलो आमसभा हुँदैमा संविधान निर्माणमा ब्रेक लाग्दैन।
यो कुनै पनि परीक्षाको एउटा अवधि हुन्छ, त्यो अवधिभित्रमा उसले जान्यो भने सर लेख्न सक्छ र उसले आफ्नो चाहिँ जवाब बुझाउनुपर्छ र नजान्दाखेरि पनि त्यो समय सकियो भने जे जस्तो छ त्यही अनुसारको उसको रिजल्ट आउने हो, होइन? तपाईँहरूले पनि 4 वर्ष पाउनुभयो र फेरि अर्को यो वर्ष दोस्रो संविधान सभामा पनि त्यो काम पुरा गर्न सकिरहनु भएको छैन भने तपाईँहरूलाई कुनै सीमा हुँदैन, अवधि हुँदैन त्यो परीक्षामा त्यो जवाब फर्काउने?
होइन होइन, अब आन्दोलनै गर्न थाल्यो भने प्रक्रियामा नै होइन, पार्लियामेन्टमै भाग लिने नलिने, संसद संविधान सभामै भाग नलिने हो भने त अर्को अल्टरनेटिभ के हो त? अल्टरनेटिभ के हो? आन्दोलन जाने त डेमोक्रेटिक नर्म, कसैको विरोध गर्ने, आन्दोलन गर्ने भनेको, त्यसलाई त नेगेट गरेको छैन। र संविधान निर्माणमै कन्सन्ट्रेट उहाँहरू पनि आउनुपर्छ। आन्दोलनलाई त उठाउनु भन्दा पनि आउन त्यहाँ छलफल गरौँ।
यो छलफल भनेको चाहिँ आम्ने सामने बसेर मुख हेराएर गरेर गर्नुपर्नेमा यो ढाड देखाएर गर्ने परिपाटी सिर्जना भयो।
अब त्यसको त मलाई त्यो लाग्दैन।
तर अहिले देखिएको त्यही छ नि,
अहिले कतिपय मान्छेले इम्प्रेसन लिएकै छ त्यो
होइन? यो अवधि भनेको त मुखामुख गरेर बोलेको भए, छलफल गरेको भए त केही न केही त निस्किन्थ्यो होला।
जरुरी
तर त्यो बेलादेखिको अहिले एक महिनाको अवधिमा खास त्यस्तो नयाँ कुरा के पाउनु भएको छ?
त्योमा जुन आउनुपर्ने रिजल्ट राम्रो आएको छैन। त्यसै कारणले मान्य अध्यक्ष सुभाष नेमाङले त्यही भन्नुभएको, उहाँको भनाइ त ठिक छ। अहिलेको पार्लियामेन्टमा भाइटल रोल उहाँको पनि छ नि, पार्लियामेन्ट कन्डक्ट गर्ने। उहाँले पार्लियामेन्ट संविधान सभाको बैठक बोलाउनु भएन भने संविधान सभाको नै बैठक हुँदैन,
अबको 3 दिनमा त्यस्तो नयाँ खालको नतिजा निक्लिने सम्भावना देख्नुहुन्छ तपाईँ?
एक घन्टामा निस्कन सक्छ।
अनि खोइ त यत्रो एक महिना हुन लाग्यो भनेपछि
हो, अब छलफल गर्दै जाउँ। तपाईँलाई म भनौँ, पेरिस कन्फरेन्स अमेरिका भियतनाम वारमा लास्टमा एन्ड गर्यो नि, त्यहाँ टक त 3 वर्षसम्म कन्टिन्यू भयो। खेल्न त खेल्छ नि। भियतनामले आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति लडेकोमा गेन गर्ने कि नगर्ने, लस गर्ने? लस गर्ने हो भने त्यो सरेन्डर हो, गेन गर्ने भने सेक्रिफाइस हुन्छ।
भनेपछि त्यो तपाईँले भनिरहेको कुरा चाहिँ संविधान निर्माणसँग सम्बन्धित पनि छ र पार्टीगत रूपमा जुन खालको एउटा शक्तिलाई सन्तुलन गर्नुपर्ने अवस्था आउन सक्छ त्यो खालको स्थिति पनि यहाँ देखिएको छ।
संविधान निर्माण गर्ने कुरामा आउन सक्छ, बुझ्नु भएन? सबैले सोच्ने कुरा होइन। कसैले खुट्टामा बन्चरोटा हाल्ने काम गर्ने, आफैको फुलिसनेस काम त कसैले गर्दैन नि। यता नेताहरू छन्, सबैलाई आदर गरेका नेताहरू नै छन्। मैले संसदमा पनि बोलेँ, यो भएन भने संविधान निर्माण भएन भन्ने थर्ड कन्स्टिट्युसन एसेम्ब्लीको चुनाव हुन्छ कि हुँदैन?
अब प्रक्रियागत रूपमा यो 11 पछाडि अगाडि चाहिँ जान्छ अथवा 11 पछिको अवस्था अलि बेग्लै खालको हुन्छ।
अब त्यो एक्ज्याक्टली भन्ने गाह्रो छ। अब उहाँले के सोच्नु, जाने हो भने त रोक्न सकिन्न, सकभर रोक्ने कुरा हो। संविधान बढ्दै जान्छ, आन्दोलन पनि हुँदै जान्छ। के हुन्छ भन्नुहोस् कि अमेरिकाको कन्स्टिट्युसन विदाउट एनी एमेन्डमेन्ट बनेको छ। 13वटा स्टेट अहिले 50 स्टेट बन्यो। हिन्दुस्तानको 4वटा स्टेट अहिले 29 भयो, हुनसक्छ अर्को 30 पनि हुन।
भनेपछि त्यसलाई परिमार्जन गर्न जाने सम्भावना पनि देख्दा देख्दै पनि यो हामीले चाहिँ गलत नियतवश चाहिँ यो कार्य गरिरहेका छौँ, होइन?
गलत त भएको छैन। स्ट्यान्ड त्यसमा लिने भएन भने के गर्ने? तपाईँ संविधानलाई रोक्ने, बनाउनेमा रोक्ने, गाडी रोक्ने।
भनेपछि प्रक्रियामा जाने, संविधान निर्माण गर्ने र त्यसमा थपघट भनेको पछि परिमार्जन गर्दै जाने सम्भावना छँदैछ।
यस।
हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, thank you very much.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सिद्धिलाल सिंह, नेकपा एमालेका नेता। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।